दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। अन्तरिम सरकारलाई पनि असफल बनाउने प्रयास सुरु भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सेनाको सुरक्षामै छन् देउबा दम्पति, कार्यवाहक दिन सक्छन् त नेपाली काङ्ग्रेसमा। नवनियुक्त मन्त्रीहरू तामझाम र स्टन्ट नगरी काममा केन्द्रित हौं, कर्मचारीको चाप्लेसीबारे आयो ठूलो खबर। निर्वाचन आयोगका लागि कानुन संशोधन र स्रोत सुनिश्चित गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। युवालाई निर्वाचनमा सहभागी गराउन कानुन संशोधन हुने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। शीर्ष नेताको घरमा नगद र सुन फेला परेसँगै छानबिनको माग तीव्र, जेनेरेसनले जोड दिला त के होला त छानबिन। निर्वाचनको तयारी सुरु, सरकारले नयाँ व्यवस्था ल्याएर आयोगले कार्यान्वयन गर्ने तयारी। थामिएनन् हर्क साम्पाङका सङ्गीन आरोपसहित काठमाडौँ महानगरपालिकाका विरुद्ध धारा प्रवाह स्टाटस। यसबारेमा पनि विशेष जानकारी। आजसम्म जेनजी आन्दोलनले निम्ताएको हिंसाबाट के कति क्षति हुन पुग्यो र सुशीला कार्की नेतृत्वको सरकारले कुन कुन दलका वर्षहरूलाई पक्राउ गर्दैछ, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा दिन गइराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न मतदाता नामावली ऐन 2073 संशोधन गर्नुपर्ने माग गरेको छ। त्यस्तै निर्वाचनका लागि आवश्यक स्रोत साधनको सुनिश्चितताका लागि निर्वाचन आयोगले सरकारसँग आग्रह गरेको छ। आगामी कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाता संख्या 1,81,68,230 छन्। आसन्न निर्वाचनका सन्दर्भमा आज निर्वाचन आयोगमा आयोजित छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीले यसअघि तोकिएको उपनिर्वाचनको मिति तोकिएको स्थितिमा गत असार 16 गतेदेखि मतदाता नामावली सङ्कलन स्थगित भएकाले मध्यावधि निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन खुला गर्न कानुनी प्रबन्ध गर्नुपर्ने बताएका छन्। उक्त ऐनको दफा 4 को उपदफा 2 को यो व्यवस्था संशोधनका लागि अध्यादेशबाट कानुन संशोधन गर्न आयोग र सरकारबीच छलफल भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सर्वोच्च अदालतको आदेश बमोजिम विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिने उपायबारे योजना बनाउन सुझाएपछि आयोगले त्यसका लागि कानुनका विज्ञसँग छलफल गरी सुझाव दिने तयारी गरेको छ। यही भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि उत्पन्न परिस्थितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन मिति घोषणा गरिएको छ। अन्तरिम सरकारको कार्यदेश अनुसार निर्वाचनलाई केन्द्रमा आयोगले काम सुरु गरिसकेको जनाउँदै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचनका लागि प्रभावकारी सुरक्षा प्रबन्ध, जनशक्ति र स्रोतको सुनिश्चितता, अन्य मन्त्रालयसँगको समन्वय, राजनीतिक दलको सहभागिता, निर्वाचन आचार संहिताको कार्यान्वयनमा सरकार र सम्बन्धित क्षेत्रको सहयोगको लागि अपिल समेत गरेको छ। अन्ततः ठूला राजनीतिक दलहरू पनि यतिखेर निर्वाचनको लागि सकारात्मक भइसके निर्वाचन आयोगले निर्वाचनको तयारी अब तीव्र रूपमा अगाडि बढाउन थालेको छ। साथै त भने जेनेरेसन जेनजी प्रदर्शनको क्रममा उच्चस्तरीय नेताका निजी निवासबाट ठूलो परिणाममा नगद र सुन बरामद भएपछि आक्रोश मात्र बढेको छैन, मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण अनुसन्धानको माग पनि उच्च रूपमा बढेको छ। नेपाल अझै पनि FATF को ग्रे सूचीमा रहेको सन्दर्भमा उच्च पदस्थ नेताहरूलाई कारबाही गर्न सके मात्रै सरकारप्रतिको सार्वजनिक विश्वास पुनर्स्थापना गर्न र देशको अन्तर्राष्ट्रिय छवि सुधार्न सकिने विज्ञहरूको सुझाव छ। दुई पूर्व प्रधानमन्त्रीको निजी निवासबाट ठूलो परिणामको नगद बरामद भएपछि नेपालको राजनीतिक वृत्तमा निकै हलचल मचिएको छ र उच्च स्तरमा हुने गरेको भ्रष्टाचारबारे बहस पुनः चर्किएको छ। हालैको जेनजी प्रदर्शनको क्रममा प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल र पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा रहेको करोडौं मूल्य बराबरको नगद भेटिएको दावी गरिएको छ। देउबाकी पत्नी आरजू राणा केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारको परराष्ट्र मन्त्री थिइन् भने गङ्गा दाहाल हाल पूर्व प्रधानमन्त्री दाहालको निजी सचिवालय चलाउँथिन्। नगदसँगै करोडौं मूल्य बराबरको सुन पनि बरामद भएको छ।
असोज 23 र 24 मा भएको जेनजी प्रदर्शनपछि जलाइएको ब्याङ्ककोट, विदेशी मुद्रा तथा नेताहरूको घरबाट नगद र सुन लुट्ने मानिसहरूको भिडियो टिकटक लगायत सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। यो खुलासासँगै राजनीतिक व्यक्तिको निजी स्वामित्वमा यति ठूलो रकम र बहुमूल्य धातु कसरी जम्मा भयो भन्ने बारे छानबिनको माग बढेको हो। सामान्य नागरिक महँगी र बेरोजगारीसँग जुधिरहेका बेला नेताहरूले करोडौं नगद जम्मा गरेको पाइयो। नेपालमा भ्रष्टाचार कति गहिरो छ भन्ने यो प्रमाण हो। हालैको प्रदर्शनमा सहभागी एक काठमाडौँका जेनजी कार्यकर्ताले भने नेपालको धन शुद्धिकरण मनी लन्ड्रिङ अनुसन्धान सम्बन्धी कानुनका अनुसार 10 लाख रुपियाँ भन्दा बढी नगद राख्ने व्यक्तिले आय स्रोत देखाउनै पर्छ, नदेखाएमा राजस्व चुहावट अनुसन्धान र नियन्त्रण ऐन 2052 अनुसार अपराध मानिन्छ। पूर्व कर्मचारी भन्छन्, बरामद नगदको परिणाम अत्यन्तै ठूलो भएकाले यसलाई बेवास्ता गर्न मिल्दैन र सकिँदैन। केही उच्चस्तरीय नेताहरू विरुद्ध मनी लाउन्ड्रिङको मुद्दा दर्ता गर्न सक्यो भने अन्तर्राष्ट्रिय समुदायलाई वित्तीय शासनमा नेपाल गम्भीर छ भन्ने सन्देश जान्छ, विभागका एक पूर्व अधिकृतले नाम नखुलाउने शर्तमा भनेका छन्। नेपाल अझै पनि फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे सूचीमा रहेको बेला यस्ता घटना सार्वजनिक भएका हुन्। विश्लेषणका अनुसार अवैध सम्पत्ति राखेको आरोप लागेका ठूला राजनीतिक व्यक्तिहरूमाथि कारबाही नगर्दा नेपालको अन्तर्राष्ट्रिय छविमा थप क्षति पुग्छ र अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपाल बाहिरिन सक्छ। अवैध सम्पत्ति राख्ने नेताहरू विरुद्धको कानुनी कारबाही निर्णायक हुन सक्छ। एक वरिष्ठ अधिकारीका अनुसार यसले नागरिक र अन्तर्राष्ट्रिय पर्यवेक्षक दुवैमा विश्वास पुनः स्थापित गर्न र नेपाललाई गृह सूचीबाट हटाउन मद्दत पुग्छ। त्यसकारण पनि नेताहरूको सम्पत्ति अब छानबिन हुने तयारी समेत भइरहेको बताइएको छ, जसले गर्दा यतिखेर नेताहरूको सम्पत्ति छानबिन हुँदा कुन कुन नेता जेल जानिन् भन्ने अब गन्न थालिएको छ। साथै 2079 को स्थानीय तहको निर्वाचनको परिणामपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सर्वाधिक चर्चा भयो। राजनीतिक दल र नेताबाट आजित बनेका जनताले हर्क र बालेनको उदयलाई परिवर्तनको संकेत माने। दरिलो वैकल्पिक शक्तिको उदय हुन सक्ने भन्दै धेरैले उनीहरूलाई मिलेर जान सुझाव समेत दिए। जनताले दिएको सुझाव दुवैले केही हदसम्म मनन गरेको जस्तो पनि देखिन्थ्यो। काठमाडौँ आउँदा हर्कले बालेनलाई भेटे, आत्मीयता दर्शाए। तर पछिल्लो समय भने दुवै मेयरहरू नदीका दुई किनारा जस्तै भएका छन्। खास गरी जेनजी आन्दोलनपछि बालेनप्रति हर्कको असन्तुष्ट र आक्रोश सामाजिक सञ्जालमा छत्ताछुल्लो पोखिएको छ। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालिदियो। त्यसपछि जेनजीले चाहे अनुसारको अन्तरिम सरकार बन्ने परिस्थिति बन्यो। उक्त अन्तरिम सरकारको नेतृत्व गर्ने मनसायका साथ हर्क साम्पाङ धरानबाट काठमाडौँ आएका थिए। तर राजनीतिक कोर्स हर्कको अनुकूलता अगाडि बढेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भयो। यसपछि दुखी बनेका हर्कले यो सरकार विदेशीको इशारामा बनेको भनेर निरन्तर स्टाटसहरू लेखिरहेका छन्। कतिसम्म भने केही युट्युबरलाई बालेन र आफूले कार्कीलाई समर्थन नगरेको समेत भन्न भ्याए। यता बालेन भने निरन्तर हर्कलाई फकाउने प्रयासमा छन्। उनले हर्कलाई लक्षित गर्दै लेखे, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशका लागि स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। तर बालेनले लेखेको यो स्टाटसको आशय हर्कले निकै ढिला गरी बुझे। भदौ 25 मा बालेनले लेखेको स्टाटसको आशय उनले भदौ 30 मा आएर बल्ल बुझे। यस बेलासम्म मुलुकले कार्की नेतृत्वमा अन्तरिम सरकार पाइसकेको थियो। यसपछि भने हर्कले आफ्नो निशाना सिधै बालेनतिर सुझाए अनि सुरु भयो स्टाटसका बर्सात। एकपछि अर्को स्टाटस फाल्दै उनी बालेनमाथि हल्का तवरबाट सङ्गीन आरोपहरू लगाइरहेका छन्। उनले भदौ 30 बालेन विरुद्ध पहिलो स्टाटस लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्री बीचमा कुनै सम्बन्ध छ कि छैन संयोग मात्रै हो। हर्कले इङ्गित गरेको गृहमन्त्री ओमप्रकाश अर्याल र बालेन बीचको सम्बन्ध हो। ओमप्रकाश बालेनका कानुनी सल्लाहकार थिए। यो स्टाटस लेखेको 4 घण्टापछि हर्कले बालेनलाई घुर्की लगाए। सक्ने भए प्रत्यक्ष कार्यकारीको निर्वाचन गराएर देखाउन चुनौती दिए। आफूले जितेको खण्डमा आफ्नो घरमा एक महिना हली बस्नुपर्ने शर्त राख्दै उनले भने, म हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु। भोलिपल्ट बिहानी आयो अर्को स्टाटस। यो स्टाटसमा उनले को को हो त्यो भित्र बसेर खोल्ने खेल्ने, बरु बाहिर आएर भिड्न रेडी बन। त्यसपछि भने बालेनले हर्कलाई जवाब फर्काए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर माया मेरो साँचो हो। तर बालेनको यो स्टाटस हर्क फर्केनन्, बरु झन आक्रोशित बने। अर्को स्टाटसमा उनले लुकेर खेल्नेलाई गेमर भनिने, लिडर नभनिने बताए। त्यसपछि पनि हर्क रोकिएका छैनन्। लगातार जस्तो बालेन लक्षित स्टाटस उनले प्रहार गरिरहेका छन्। यतिखेर बालेन र हर्क साम्पाङको यो तिक्तताले आगामी दिनमा कसरी देशको नेतृत्व यिनीहरूले गरेर देशलाई अगाडि बढाउलान् भन्ने सकिन्छ भन्ने चासोको विषय बनेको छ। साथै त भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र जनता विरुद्धका षड्यन्त्र नसकिएको र अन्तरिम सरकारलाई पनि असफल बनाउने प्रयास सुरु भएको बताएका छन्। बिहिबार एक भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, देश र जनताका विरुद्धका षड्यन्त्र सकिएका छैनन्, अन्तरिम सरकारलाई पनि असफल बनाउने प्रयास सुरु भइसकेको छ। चुनाव हुन नदिन र मुलुकलाई थप अस्थिरतातर्फ लैजान योजनाबद्ध प्रयास हुन सक्छ। हामी घोषित निर्वाचन समयमै सम्पन्न होस् भन्ने चाहन्छौँ। सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गते प्रतिनिधि सभा चुनावको घोषणा गरेको छ। अध्यक्ष प्रचण्डले देशभक्त र लोकतन्त्रवादी शक्तिहरूका लागि अबका दिन निरन्तर चुनौतीपूर्ण हुने बताएका छन्। हाम्रो स्पष्ट मत छ, संविधान र लोकतान्त्रिक गणतन्त्र एवं यसका आधारभूत मान्यताभन्दा पछाडि फर्केर हामी समाधान होइन थप सङ्कटमा पुग्छौँ। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो। इतिहासको चिहानमा मिल्काइएकाहरूले युवा पुस्ताको परिवर्तनको चाहनालाई उपयोग गरेर जनताका उपलब्धि उल्टाउन चाहेका छन्। त्यसैले अहिले देशले सबैले लोकतन्त्रवादीलाई सम्झाउनु पर्ने उनको बताएका छन्।